मसँग सबै कुराको प्रमाण छ, म सार्वजनिक गरौँला कुनै दिन।
यो भिडियोको पनि प्रमाण छ दाइ।
छ, मसँग छ, मलाई पठाइदिएको हो, पठाउने व्यक्ति पनि हुनुहुन्छ र लेखेरै पठाएको छ त्यहाँ, त्यो सुरक्षित छ होइन।
ए
त्यो मेरो फोन हरायो भने ऊ हुन्छ भनेर मैले सुरक्षित राखेको छु। कुनै दिन आवश्यक पर्यो भने म देखाइदिन्छु,
सरकारले अनुसन्धान गर्न तपाईँलाई बोलायो भने तपाईँले त्यो भिडियो देखाइदिनु,
बोलायो भने म लगेर दिन्छु, म निर्वाचन आयुक्तलाई नै दिन्छु, मलाई त्यसमा आपत्तिको कुरो होइन। तर मैले कुनै निर्वाचन आयुक्तले पैसा लियो बुझ्यो भनेर त मैले भने होइन नि। तर एउटा कुरो के हुन्छ भने कुनै पनि पैसाको लेनदेन हुँदाखेरि देखाएर गरिने कुरो होइन, त्यो कुरो बुझ्नु होइन।
तपाईँलाई गोप्य रूपमा भित्रबाटै आयो।
देखाएर नि मान्छे जस्तो कोही पनि मान्छे जस्तो पैसै दिनु पर्यो भनेर नि, हामीले नै पैसा दिनु पर्यो भनेर हामी पैसा पुर्याउन जाँदैनौँ नि, हाम्रो स्टाफ जान्छ फलाना ठाउँमा पैसा पुर्याउन जान्छ होइन, गोदामबाट पैसा उठाउँछ, के हुन्छ, त्यस्ता कुराहरू प्रमाण हुँदैनन् क्या। यो मैले पटक पटक भनेको कुरा हो। घुस लिनेको पनि प्रमाण हुँदैन, दिनेको पनि प्रमाण हुँदैन। घुस भनेको नदिएकी किन दिने चिज हो। तर त्यसमा पनि त्यो जुन फोटोमा आएको पैसा छ नि, त्यो त राष्ट्र ब्याङ्कको गोदाम होइन नि, राष्ट्र ब्याङ्कको त भलमा हुन्छ पैसा, घरको गोदामभित्रको पैसा यो यति भनेर निकालेको पैसा छ। निकालेर कहाँ गयो त? एउटा एउटा घरको कोठामा 50-50 राष्ट्र ब्याङ्कमा हुनुपर्ने पैसा होइन, एउटा घरमा एउटा नेपालीले 5 लाखभन्दा माथि पैसा राख्न पाउँदैन अहिलेको नियमअनुसार। 50-50 52-52 करोड रुपियाँ पैसा चाहिँ कसरी हुन्छ? त्यो पनि त छानबिन गर्नु पऱ्यो नि, त्यो पैसा कहाँ गयो भनेर। हो, त्यसले गर्दाखेरि तपाईँको यी धेरै कुरा खोज्दै जाँदाखेरि धेरै कुराहरू छन्। अहिले चुनाव तपाईँहरू गर्ने भन्नुहुन्छ, सरकार मसँग चुनाव को कारणले सरकार सम्झौता गर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यो खबर पठाइदिएको छु, गृहमन्त्रीज्यूलाई पनि यो खबर पठाइदिएको छु। मैले जति पनि काम गरेको छु नेपाल र नेपालीहरूको लागि काम गरेको हो, मैले विदेशीहरूको लागि म काम गर्दिनँ। अस्ति महाराज धीराजले पनि के भन्नुभयो भने जसले स्वदेशको लागि काम गर्छ त्यो स्वदेशी बन्छ, विदेशको लागि काम गर्ने त यहाँ विदेशी बन्छ र भनेर जुन एउटा वक्तव्य आएको थियो नि, पहिला तिमी आफू स्वदेशी बन, स्वदेश भन, स्वर्ग बनाऊ न आफ्नो देशलाई, आफ्नो देशलाई स्वर्ग बनाऊ। त्यसले गर्दाखेरि यी मिडिया ट्रायल गरेर, म आफै मिडिया हुँ, म आफै समाचार हुँ, त्यसले गर्दाखेरि मलाई केही फरक पर्दैन। मैले गलत काम गरेको छैन। कतारबाट, साउदीबाट, ओमानबाट बेचिएका चेलीहरू, त्यहाँ मरेका लासहरू उठाएर नेपाल ल्याएर मान्छेका हस्तान्तरण गरेर काम सुरु गरेको। म त 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ, यही देश बनाऊ भनेर चाहिँ लागेको मान्छे हुँ। म छोराछोरी विदेश पठाउँ भनेर खुसी हुने मान्छे होइन। हजुरआमा र नाति, हजुरबाउ र नाति एउटै चुलाको भात खाएर बसुन् भन्ने मान्छे हुँ। अनि म कसरी, मलाई मिडियाको ट्रायल, मिडिया ट्रायल गरून्। आज मिडियाले कहाँ पुर्याएको छ देशलाई है? यो मिडिया ट्रायल गोविन्द केसीलाई सुताएदेखि सुरु भएको, यही गोविन्द केसीका वरिपरिका मान्छे आज सत्तामा पुगे होइन। अब नेपालीले अझै देख्न बाँकी छ। अहिले पनि यो निर्वाचन गरेर सत्तामा पुर्याउन्, रुँदै रुँदै यो देश नि अहिले त यतिले छोडेका छन्, अब अरू 70% नेपालीले देश छोड्नु पर्ने छ भने मलाई भन्नु त्यतिखेर नेपाल हाँसेको छ कि काठमाडौँ रोएको छ? आज व्यापारीहरू हाँसेका छन् कि रोएका छन्? यी पोखरेली व्यापारीलाई सोधौँ न, हरेक पसल पसलमा गएर सोध्नुहोस्, काठमाडौँका फुटपाथमा मकै पोलेर खाने नि ती बजैहरूलाई सोध्नुहोस् न। म मेरो लागि गर्ने भने त चुनावमा जान्थेँ होला नि त, आज चुनावको लागि म झापामा हुनुपर्थ्यो होला नि त, झापा 2 नम्बरमा हुनुपर्थ्यो होला, 3 नम्बरमा हुनुपर्थ्यो होला। म एउटाले चुनाव जित्नु ठुलो कुरो होइन, देशले जित्नु पऱ्यो, नागरिकले जित्नु पऱ्यो, त्यो चाहिँ ठुलो कुरा हो। अनि त्यो भिडियो चाहिँ फेक नै बनाएको रहेछ क्या, त्यो मलाई थाहा छैन होइन। अहिले त सोसियल मिडिया जम्मै फेक, उताबाट बनाएर ल्याएर यता जोडेर पहिलाका कुरा कहाँबाट काटेर ल्याएर मिक्सिङ गर्न पाइहाल्छ, मिसिनहरू कस्ता कस्ता छन् होइन, गलत कुराहरू ल्याएर मलाई जुन गरेको छ होइन, त्यो राम्रो गरेको छैन। मैले के लघुवित्तको कुरा, सहकारी कुरा होइन, ब्याङ्क पीडितहरूको कुरा होइन उठाउनु के गलत हो? सुकुम्बासीका कुरा उठाउनु। अहिले त राष्ट्रघाती र राष्ट्रवादी शक्तिहरूको बिचको लडाइँ हो नि त, देखियो नि त। पूर्वी दर्शन र पश्चिम दर्शन, पश्चिमी सभ्यता र पूर्वी सभ्यताको बिचको लडाइँमा पुग्यो नि त अहिले मुलुक त 78 वर्षमा। त्यसले गर्दाखेरि केही नलागेर मलाई थुन्ने कोसिस गरियो, मलाई मार्ने कोसिस गरियो, केही गर्दा पार नलागेर अहिले सोसियल मिडिया प्रयोग गरेर हिजो एकै दिन हेर्नुहोस् न, एकै दिन 4-4वटा र 5-5वटा केस आउँदैन नि त। हिजोदेखि कसरी चाहिँ नि उनीहरू चुनाव प्रचार प्रसारमा गएका छन् सबै पार्टीहरू। म चुनाव गर्नु हुँदैन, यो देश चुनाव गऱ्यो भने रहँदैन, राष्ट्र रहँदैन। पहिला राष्ट्र जोगाउँ, राष्ट्र जोगाइसकेपछि पहिला देशमा हिन्दू अधिराज्य कायम गरौँ, सङ्घीयता खारेज गरौँ, किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गरौँ, अनि त्यस पछाडि चुनावमा जाउँ भन्ने मान्छे म। यहाँ कुरा के भइरहेछ भनेदेखि हाम्रो नारा आज गाउँ गाउँमा पुगेर, सहर सहरमा पुगेर सबै नागरिकहरूले वास्तवमा राज संस्थाको अन्त्यपछि, हिन्दू धर्मको अन्त्यपछि नेपालीहरूको आज हालत के भयो? सबैको तारो बनेको छु म। जो विदेशीको काम गरेर हिँडेका छन् नि, नेपालमा बसेर नेपालीहरू विदेशीको काम गर्छन् नि, तिनीहरूको चाहिँ तारो भनेर सोसियल मिडियाबाट म अहिले हिजोदेखि चाहिँ नि केही मात्रामा प्रयोगमा आएको छु, त्यो पनि एक दिन दुई दिन हो। त्यस पछाडि नेपाली जनताहरूले बुझ्दै जान्छन्, साँच्चै नेपाली जनताहरू छन् भनेर राष्ट्रको लागि काम गरेको दुर्गा प्रसाईले हो भने साथ दिन्छन्, होइन भने नेपाल सकिँदैछ, नेपालीहरू सकिँदैछन्। अनि त्यो भिडियो चाहिँ फेक नै बनाएको रहेछ क्या, त्यो मलाई थाहा छैन होइन।
हजुर हजुर
ब्ल्याकमेल गर्नलाई होइन, ब्ल्याकमेल गर्नलाई र मैले जुन अहिले हामीले जुन हाम्रो अभियानले उठायो, अहिले त राष्ट्रघाती र राष्ट्रवादी शक्तिहरूको बिचको लडाइँ हो नि त, देखियो नि त।
हजुर हजुर
पूर्वी दर्शन र पश्चिम दर्शन, पश्चिमी सभ्यता र पूर्वी सभ्यताको बिचको लडाइँमा पुग्यो नि त अहिले मुलुक त 78 वर्षमा। त्यसले गर्दाखेरि केही नलागेर होइन, मलाई थुन्ने कोसिस गरियो, मलाई मार्ने कोसिस गरियो, केही गर्दा पार नलागेर अहिले सोसियल मिडिया प्रयोग गरेर हिजो एकै दिन हेर्नुहोस् न, एकै दिन चार चारवटा पाँच चारवटा केस आउँदैन नि त। हिजोदेखि कसरी चाहिँ नि उनीहरू चुनाव प्रचार प्रसारमा गएका छन् सबै पार्टीहरू। म चुनाव गर्नु हुँदैन, यो देश चुनाव गऱ्यो भने रहँदैन, राष्ट्र रहँदैन। पहिला राष्ट्र जोगाउँ, राष्ट्र जोगाइसकेपछि पहिला देशमा हिन्दू अधिराज्य कायम गरौँ, सङ्घीयता खारेज गरौँ होइन, किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गरौँ, सङ्घीयता खारेज गरौँ, राज संस्था स्थापित गरौँ, अनि त्यस पछाडि चुनावमा जाउँ भन्ने मान्छे म है। तर यहाँ कुरा के भइरहेछ भनेदेखि हाम्रो नारा आज गाउँ गाउँमा पुगेर, सहर सहरमा पुगेर सबै नागरिकहरूले वास्तवमा राज संस्थाको अन्त्यपछि र धर्मको अन्त्यपछि, हिन्दू धर्मको अन्त्यपछि नेपालीहरूको आज हालत के भयो? यही पोखरामा आज मान्छेहरूको रुवाबासी छ, कुन चाहिँ पोखरेली आज खुसी छन् होइन? त्यसले गर्दाखेरि आज सबैको तारो बनेको छु म। जो विदेशीको काम गरेर हिँडेका छन् नि, नेपालमा बसेर नेपालीहरू विदेशीको काम गर्छन् नि, तिनीहरूको चाहिँ तारो भनेर सोसियल मिडियाबाट म अहिले हिजोदेखि चाहिँ नि केही मात्रामा प्रयोगमा आएको छु, त्यो पनि एक दिन दुई दिन हो।
हजुर।
त्यस पछाडि नेपाली जनताहरूले बुझ्दै जान्छन्, साँच्चै नेपाली जनताहरू छन् भनेर राष्ट्रको लागि काम गरेको दुर्गा प्रसाईले हो भने साथ दिन्छन्, होइन भने नेपाल सकिँदैछ, नेपालीहरू सकिँदैछन्। त्यही हो कुरा।
केही समय अगाडि तपाईँले निर्वाचन आयोगमाथि आरोप लगाउनु भयो 52 करोडमा।
सरकारले तपाईँका मुद्दाहरूमाथि आवाज उठायो, तपाईँका मुद्दाहरू सम्बोधन गर्यो सरकारले। त्यसपछि लगत्तै तपाईँले पत्रकार सम्मेलन गर्नुभयो र त्यो पत्रकार सम्मेलनमा तपाईँले मसँग 52 करोडको काण्ड पनि छ भन्नुभयो। त्यसले सामाजिक सञ्जाल निकै खायो। त्यो लगत्तै हिजो घन्टीमा बालेन प्रवेशसँगै तपाईँको पछाडि मिडियाहरू ट्रायल गरेको हो कि त्यो सत्यता हो भनेर जनताहरू तपाईँले के भन्नुहुन्छ भनेर अहिले सुन्नलाई आतुर छन् दाइ, के हो त यो सत्यता?
होइन होइन, यस्तो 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 मैले एउटा कुरो के छ भन्दाखेरि मसँग सबै कुराको प्रमाण छ, म सार्वजनिक गरौँला कुनै दिन।
हजुर, त्यो भिडियोको पनि प्रमाण छ दाइ?
छ मसँग छ, मलाई पठाइदिएको हो, पठाउने व्यक्ति पनि हुनुहुन्छ र लेखेरै पठाएको छ त्यहाँ, त्यो सुरक्षित छ होइन।
ए हजुर,
त्यो मेरो फोन हरायो भने ऊ हुन्छ भनेर मैले सुरक्षित राखेको छु, कुनै दिन आवश्यक पऱ्यो भने म देखाइदिन्छु,
सरकारले अनुसन्धान गर्न तपाईँलाई बोलायो भने तपाईँले त्यो भिडियो देखाइदिनु।
बोलायो भने म लगेर दिन्छु, म निर्वाचन आयुक्तलाई नै दिन्छु, मलाई त्यसमा आपत्तिको कुरो होइन। तर मैले कुनै निर्वाचन आयुक्तले पैसा लियो बुझ्यो भनेर त मैले भने होइन नि। तर एउटा कुरो के हुन्छ भने कुनै पनि पैसाको लेनदेन हुँदाखेरि होइन, पैसाको लेनदेन हुँदाखेरि देखाएर गरिने कुरो होइन, त्यो कुरो बुझ्नु होइन।
हजुर, तपाईँलाई गोप्य रूपमा भित्रबाटै आयो,
देखाएर नि मान्छे जस्तो कोही पनि मान्छे जस्तो पैसै दिनु पऱ्यो भनेर नि, हामीले नै पैसा दिनु पऱ्यो भनेर हामी पैसा पुर्याउन जाँदैनौँ नि, हाम्रो स्टाफ जान्छ फलानु ठाउँमा पैसा पुर्याउन जान्छ होइन, गोदामबाट पैसा उठाउँछ, के हुन्छ, त्यस्ता कुराहरू प्रमाण हुँदैनन् क्या। यो मैले पटक पटक भनेको कुरा हो। घुस लिनेको पनि प्रमाण हुँदैन, दिनेको पनि प्रमाण हुँदैन। घुस भनेको नदिएकी किन दिने चिज हो। तर त्यसमा पनि त्यो जुन फोटोमा आएको पैसा छ नि, त्यो त राष्ट्र ब्याङ्कको गोदाम होइन नि, राष्ट्र ब्याङ्कको त भलमा हुन्छ पैसा, घरको गोदामभित्रको पैसा यो यति भनेर निकालेको पैसा छ। निकालेर कहाँ गयो त? एउटा एउटा घरको कोठामा 50-50 राष्ट्र ब्याङ्कमा हुनुपर्ने पैसा होइन, एउटा घरमा एउटा नेपालीले 5 लाखभन्दा माथि पैसा राख्न पाउँदैन अहिलेको नियमअनुसार। 50-50 52-52 करोड रुपियाँ पैसा चाहिँ कसरी हुन्छ? त्यो पनि त छानबिन गर्नु पऱ्यो नि, त्यो पैसा कहाँ गयो भनेर होइन, कारवाही गर्नु पऱ्यो नि त।
त्यो पठाउने मान्छेलाई कारवाही गर्नु पर्यो।
हो, त्यसले गर्दाखेरि तपाईँको यी धेरै कुरा खोज्दै जाँदाखेरि धेरै कुराहरू छन्। र म निर्वाचन आयुक्तको आयुक्त सरलाई के भन्छु भने अहिले चुनाव तपाईँहरू गर्ने भन्नुहुन्छ, सरकार मसँग चुनावको कारणले सरकार सम्झौता गर्छ, अनि तपाईँ सिआइबीमा चिठी लेखेर पठाउनुहुन्छ होइन। तपाईँले त बरु आफूले एउटा विज्ञप्ति निकालेर यो चाहिँ हामीले गलत होइन भनेर विज्ञप्ति निकालेर बरु मलाई दुर्गाजी एकपल्ट के हो भनेर मसँग बरु सोधेको थियो भने, स्पष्टीकरण मागेको थियो भने होइन, उहाँहरूले राम्रो हुन्थ्यो। तर उहाँहरूले सिआइबीलाई चिठी लेखेर होइन यो बिचमा हामीसँग भएको सम्झौता तोड्न खोजेको हो कि भन्ने मलाई लागेको छ। र मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यो खबर पठाइदिएको छु, गृहमन्त्रीज्यूलाई पनि यो खबर पठाइदिएको छु। कुरा बुझ्नु भएन?
त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने मैले जति पनि काम गरेको छु नेपाल र नेपालीहरूको लागि काम गरेको हो, मैले विदेशीहरूको लागि म काम गर्दिनँ। अस्ति महाराज धीराजले पनि के भन्नुभयो भने जसले स्वदेशको लागि काम गर्छ जो त्यो स्वदेशी बन्छ, विदेशको लागि काम गर्ने त यहाँ विदेशी बन्छ र भनेर जुन एउटा वक्तव्य आएको थियो नि, पहिला तिमी आफू स्वदेशी बन,
हजुर,
स्वदेश भन, होइन स्वर्ग बनाऊ न आफ्नो देशलाई, आफ्नो देशलाई स्वर्ग बनाऊ। त्यसले गर्दाखेरि यी मिडिया ट्रायल गरेर, म आफै मिडिया हुँ,
मिडिया
म आफै समाचार हुँ, त्यसले गर्दाखेरि मलाई केही फरक पर्दैन। मैले गलत काम गरेको छैन। एकछिन, मैले सहकारी ठगेको हो, मैले फुटपाथका मान्छेलाई लात्तले म दिएर खेदेको हो, मकै पोल्न नदिकन सागका मुठा फ्याँकेर बेचे खेदेको हो। मैले त दुबईबाट, कतारबाट, साउदीबाट, ओमानबाट बेचिएका चेलीहरू, त्यहाँ मरेका लासहरू उठाएर नेपाल ल्याएर मान्छेका हस्तान्तरण गरेर काम सुरु गरेको। म त 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ, यही देश बनाऊ भनेर चाहिँ लागेको मान्छे हुँ। म छोराछोरी विदेश पठाउँ भनेर खुसी हुने मान्छे होइन। हजुरआमा र नाति, हजुरबाउ र नाति एउटै चुलाको भात खाएर बसुन् भन्ने मान्छे हुँ। अनि म कसरी, मलाई मिडियाको ट्रायल, मिडिया ट्रायल गरून्। आज मिडियाले कहाँ पुर्याएको छ देशलाई है? यो मिडिया ट्रायल गोविन्द केसीलाई सुताएदेखि सुरु भएको, यही गोविन्द केसीका वरिपरिका मान्छे आज सत्तामा पुगे होइन। अब नेपालीले अझै देख्न बाँकी छ। अहिले पनि यो निर्वाचन गरेर सत्तामा पुर्याउन्, रुँदै रुँदै यो देश नि अहिले त यतिले छोडेका छन्, अब अरू 70% नेपालीले देश छोड्नु पर्ने छ भने मलाई भन्नु त्यतिखेर
तर हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ भनेर चुनावमा गएका छन् दाइ।
होइन। नेपाल हाँसेको छ कि काठमाडौँ रोएको छ? आज व्यापारीहरू हाँसेका छन् कि रोएका छन्? यी पोखरेली व्यापारीलाई सोधौँ न, हरेक पसल पसलमा गएर सोध्नुहोस्, काठमाडौँका फुटपाथमा मकै पोलेर खाने नि ती बजैहरूलाई सोध्नुहोस् न। अनि
अन्तिममा दाइ, हिजोको त्यो जुन टेक पानाले सार्वजनिक गर्यो तपाईँको अडियो, त्यसले भिडियो किन सार्वजनिक गरेन? कि त्यो सत्यता होइन, झुट हो? अथवा तपाईँले त्यसमा भनेका कुराहरू छन् नि, गरिबका कुराहरू उठाउनु भएको छ, लघुवित्तका कुराहरू उठाउनु भएको छ, यदि त्यो सत्य भयो भने तपाईँले आफ्नो कुरा किन उठाउनु भएन भनेर सामाजिक सञ्जालमा त्यो पनि बहस भइरहेको छ। के हो दाइ त्यो अडियोको बारेमा,
होइन, एउटा कुरो के बुझ्नु भने नि, मैले जहिले पनि उठाएँ, म एउटा आफ्नो सम्पन्न परिवारको हुँदाहुँदै पनि मैले सर्वहारा वर्ग र भुइँ मान्छेको मुद्दा बोकेर हिँडेको छु। कुरा बुझ्नु होइन, मैले कहिल्यै मेरो लागि गरिनँ। म मेरो लागि गर्ने भने त चुनावमा जान्थेँ होला नि त। आज चुनावको लागि म झापामा हुनुपर्थ्यो होला नि त, झापा 2 नम्बरमा हुनुपर्थ्यो होला, 3 नम्बरमा हुनुपर्थ्यो होला। किन म आज पोखरामा छु? भरे राति म काठमाडौँ पुग्छु, भोलि मेरो कार्यक्रम काठमाडौँमा छ। भनेपछि म एउटाले चुनाव जित्नु ठुलो कुरो होइन, देशले जित्नु पर्यो, नागरिकले जित्नु पर्यो, त्यो चाहिँ ठुलो कुरा हो।
फेक अडियोको बारेमा के भन्नुहुन्छ?
होइन, त्यो त फेक, अहिले त सोसियल मिडिया जम्मै फेक, उताबाट बनाएर ल्याएर यता जोडेर पहिलाका कुरा कहाँबाट काटेर ल्याएर मिक्सिङ गर्न पाइहाल्छ, मिसिनहरू कस्ता कस्ता छन् होइन, गलत कुराहरू ल्याएर मलाई जुन गरेको छ होइन, त्यो राम्रो गरेको छैन। मैले के लघुवित्तको कुरा, सहकारी कुरा होइन, ब्याङ्क पीडितहरूको कुरा होइन उठाउनु के गलत हो? सुकुम्बासीका कुरा उठाउनु, नदी किनारका कुरा उठाउनु, यही पोखराको समस्या छ अहिले होइन, फेवातालदेखि लगाइदिएको छ 60 मिटर। अनि जो जो मान्छे आउँछ, नयाँ नयाँ मान्छे आउँदै जान्छन्, अनि त्यहाँबाट मिटर मिटर लागू गरिदिँदै जाने, नयाँ नयाँ कानुन बनाउँदै जाने भने त के हुन्छ मान्छेको? घर भनेको सपना होइन, अनि ती घर बङबङै आएर डोजर लगाएर भत्काइदिने। त्यसले गर्दाखेरि यी सबै कुराको लागि म तपाईँको चाहिँ नै स्पष्ट के छु भने हामी पनि बाँचौँ, अरूलाई पनि बचाउँ। पहिला राष्ट्र जोगाउँ, हिन्दू राष्ट्र ल्याउँ, राज संस्था ल्याउँ, अनि चुनावमा जाउँ न, म पनि जान्छु चुनावमा।
यो मिडिया ट्रायल चाहिँ के का लागि भयो जस्तो लाग्छ भाइ?
आज पोखराको कार्यक्रममा के भन्नुहुन्छ?
मिडिया ट्रायल त यस्तो भयो नि त, आज दलहरू उनीहरूसँग प्रतिस्पर्धा गर्न सकेन नयाँसँग, राइटमा पनि पश्चिमा, लेफ्टमा पनि पश्चिमा हो नि त। आज घन्टी र नेपाली काङ्ग्रेसको अहिले नयाँ फुटेको है, दुइटै हो नि त। हिजो गोविन्द केसी बोक्ने त झुन्ड गगन थापादेखि लिएर अझ त्यहाँ गिरिराजमणि पोखरेल पुगेका छैनन्, योगेश भट्टराई पुग्न बाँकी छ होइन। मैले भनेको थिएँ त, बालेन, कुलमान, रवि, गगन यी सबै एउटै पैसाका दुईपट्टिका सिक्का हुन्। यता पल्टाउँदा पनि अब पश्चिमाको, उता पल्टाउँदा पनि पश्चिमाको, त्यही बनाएको। र कम्युनिस्टलाई सक्ने, अब बुझ्नुहोस् आजदेखि कम्युनिस्ट सक्ने नेपालबाट, अनि त्यहाँबाट प्रतिपक्ष पनि आफ्नो, पक्ष पनि आफ्नो बनाएर हिजो गठबन्धन गराएको थियो कम्युनिस्ट काङ्ग्रेसलाई, अब चाहिँ दुइटै आफ्ना पार्टीलाई। यी त तपाईँको पुराना घोडा, जब बुढो घोडा बुढा हुन्छ, बुढो हुन्छ नि, अनि उमेरको घोडा फेरेको मात्रै हो र अलिकति काम नलाग्ने भयो कम्युनिस्ट नामको घोडो, त्यसलाई पुरै साइड लगाउन खोजेको, त्यसबाट पनि राम्रा मान्छे छानेर ल्याउने, यति हो। ल नमस्ते।
दाइ, आजको कार्यक्रम के को लागि आह्वान गरिएको हो?
होइन, हाम्रो लघुवित्त सहकारी ब्याङ्क पीडित साथै यो देशमा चुनावको आवश्यक छैन, जनताहरूलाई जनजनलाई बुझाउनलाई।
ए हस् हस् दाइ, धन्यवाद।
हस्, नमस्ते।